हाई गाइज, म चाहिँ हजुरहरूलाई चाहिँ आज चितलाङको बाटो कस्तो छ, चन्द्रगिरीदेखि चितलाङसम्मको बाटो यो भ्लगमा देखाउँछु। मेरो भ्लग चाहिँ एकदमै सर्टकट हुनेछ, सिर्फ हजुरहरूलाई चाहिँ यो बाटो कस्तो छ भनेर देखाउनको लागि मात्र है त। ओ my God, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ फर्किँदैछौँ होइन चितलाङदेखि। अघि मैले जाने बेलामा चाहिँ भिडियो चाहिँ बनाएको छु, तर त्यो भिडियोमा चाहिँ यस्तो भ्लगमा हाल्ने टाइपको थिएन। सो यता चाहिँ काठमाडौँ भयो, यो चाहिँ चितलाङ जाने बाटो होइन। बाटो चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, तर आउन सकिन्छ मजाले। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ चन्द्रगिरीदेखि 20 मिनट माथिको जति आए, 20 मिनट माथि आएपछि यो बाटो आउँछ लगभग। हामी चाहिँ फर्किन लागिसकेको अवस्था छ गाइज। ओहो, हल्का जाडो जाडो भइरहेछ पानी परेर। ओ my God, इस आमामामा, फोन नै खस्छ जस्तो डर लाग्ने गरेर यस्तो अफरोड छ नि। तर यसमा जसले ड्राइभ गर्छ, जसले राइड गर्छ नि, त्यो मान्छे चाहिँ अब मजाले जस्तो खालको अफरोड बाटोमा पनि चलाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन गाइज। आहो my God, खतरा छ खतरा। अनि पानी पऱ्यो भने चाहिँ पहिरो जान पनि सक्छ, यहाँको केही भरोसा छैन यो बाटोको। अहिलेको अहिले जे पनि हुन सक्छ, तर आजको कन्डिसन अब आज मैले चाहिँ भ्लग बनाएको चाहिँ आज वैशाखको 22 गते हो होइन। तपाईँहरू चाहिँ भिडियोमा राम्रोसँग हेरेर आउने बेलामा बाटो कन्डिसन कस्तो छ भनेर होइन। एकदम म चाहिँ मस्त। ओ my God, डर लाग्दो छ बाटो चितलाङ जाने होइन। इफ यो बाटो राम्रो बनाएको भए गाइज होइन, त्यस्तै काठमाडौँदेखि 25 मिनट धेरैमा आधी घन्टामा चाहिँ इजिली चितलाङ पुगिन्थ्यो होइन। तर अब बाटो त्यस्तै हो नि नेपालमा होइन। अब काठमाडौँदेखि यति नजिकैको बाटो पनि यस्तो छ, यस्तो हालत खराब छ। ओ my God, यो अगाडिको गाडीले गर्दा हामीलाई डिस्टर्ब भइरहेछ होइन। यस्तो नराम्रो बाटो। कसम त नि यो कुइनामा ठोकेको त करेन्ट लगाएको भन्दा नि कम हुँदैन है। यस्तो चोट लाग्यो नि आमामामा ठोकेर मलाई। तपाईँहरूलाई तर म यो अपडेट दिन्छु होइन, मलाई चोट लागे पनि तपाईँहरू चाहिँ आउने बेलामा यो भिडियो हेरेर आउनु सजिलो हुन्छ होइन। गाइज नहाँस्नु ल मेरो यो भोइस सुनेर होइन, किनभने बाटो नै यस्तो खतम छ नि। अनि मलाई चोट लाग्यो अघि बेसरी नै। अनि ओ यस्तो छ, यस्तो गाडी अफ रोडको, यस्तो अफ रोडमा अनि पुरै झ्याक छ गाडीले नै। अनि यता यस्तो छ, पुरै पहिरो जान लागेर कन्डिसन पनि खराब छ होइन। मेरो फोन खस्यो भने यसको केही टुक्रा नि भेटिन्नलाई, यस्तो खतम छ अनि बाटो नै। तर आउन चाहिँ आइयो मजाले, नडराइकन आउनुपर्छ। यता चाहिँ काठमाडौँ भ्याली गाइज, अहिले चाहिँ साँझ ऊ भइसकेको छ, अलिक साँझ साँझ भएको छ। अनि प्लस अलि बादल बादल भन्छ कि के भन्छ, तुवालो लागिरहेको छ धेरै। सो राम्रोसँग देखाएको छैन। अनि यहाँ चाहिँ एकदमै सावधान एरिया छ, जाडो पनि छ। वैशाखको महिना पनि यस्तो जाडो हुन्छ यहाँ, फेरि पुरै जङ्गलै जङ्गल भएको कारणले यहाँ चाहिँ एकदमै टर्निङ छ गाइज, अलिकति माथि। अब लगभग हामी एकैछिनमा पुग्छौँ होला चन्द्रगिरी। यो बाटो एकदमै टर्निङ छ है, यहाँनिर एकदमै सेफली चलाउनुपर्छ, सेफली ड्राइभ गर्नुपर्छ होइन। अनि हर्न बजाउन चाहिँ बिर्सिनु हुँदैन, हामीले हर्न चाहिँ बजाउनुपर्छ है। सानो एक पल चेन नआए सजना तेरे बिना। गाइज म फेरि हिन्दी गीत लास्टै राम्रो गाउँछु क्या
भाइ अब के बोले, के बोले?
होइन, अगाडिको दुईटा त्यो शब्द हुन्छ नि त्यो बाहेक आउँदैन मलाई गाउन। म चाहिँ खाली परिदियो। यो ओ my God, हातै पाटिन्छ हौ भिडियो बनाउँदा। यस्तो अफ रोड छ, मोबाइल खस्छ कि भन्ने पनि डर हुन्छ। यतादेखि थोरै पानी आयो भने त यो खस्छ नि त, यो बाटो नै खस्छ होला। पछि असारको महिनामा त डेन्जर हुन्छ होला, डेन्जर डेन्जरस रोडमा चाहिँ एउटा चितलाङको यो पनि पर्ने रहेछ। म त मर्छु कि क्या हो ठुली, फन फनी घुमेको कमरमा। गाइस यो बाटो चाहिँ हल्का पिच भएको भए हो फिलिलिलिलिलिलिली यस्तो फिलिलिली गइन्थ्यो होला नि। हामी चाहिँ जन्ती गएर आएको होइन चितलाङ, अनि जन्ती चाहिँ आउँदै हुनुहुन्छ किनभने हामी चाहिँ काम परेर अलिक छिटो निस्केको, त्यही बेलामा यो भिडियो पनि बनाइहाल्छु भनेर बनाएको होइन। तर यस्तो खतरा छ नि, ओहो। बाइक चाहिँ मजाले कन्फिडेन्ट भएर यताउता गरिराख्ने मान्छेले चाहिँ मजाले चलाइहाल्नुहुन्छ होइन। हामी चाहिँ अलिकति अब खासै यस्तो अफ रोडमा हिँड्ने भएर हो डरै लाग्छ नि त। यो चाहिँ चन्द्रगिरी केबल कार है, केबल कार चन्द्रगिरी डाँडैमा पुरै जाडो जाडो छ गाइज। अब लगभग हामी अलि नजिकै चन्द्रगिरी नजिक आइसकेको छौँ। अनि बाटो पनि अलि सजिलो सजिलो छ, गाडीले पुरै हल्लाएर केही देखिँदैन, भ्याली देखाउँछु भनेको। गाइज यो चाहिँ काठमाडौँको भ्यू होइन, अलि मजाले देखेको छैन तुवालो लाएर पुरै, तपाईँहरू हेर्नुहोस्। अनि राम्रो एकदमै क्लियर यो इन्भाइरोमेन्ट भएको बेलामा चाहिँ आउनुभयो भने चाहिँ दामी भ्यू देखिन्छ होला होइन। मेरो चाहिँ दुईचोटि कुइनामा ठोकेर यस्तो चोट लाग्यो नि ब्लग बनाउँदाखेरिमा। अनि अब हामी लगभग आउन लागिसक्यौँ। उता तल देख्न सक्नुहुन्छ होइन, यहाँदेखि तल। अनि यहाँ चाहिँ मिररहरू राख्ने सिस्टम रहेछ कि, यहाँनिर धेरै एक्सिडेन्ट भएको अरे। अनि अस्ति नै एउटा कार नै पल्टेको थियो नि, त्यो चाहिँ यहीँनिर पल्टेको अरे होइन। अनि यो चाहिँ यता आइसकेको छ। हामी जे होस् उज्यालोमै आइयो, नभए फेरि गाह्रो हुन्थ्यो। यो बाटो कस्तो खतम छ। तपाईँहरू पनि राति रातिमा चाहिँ नहिँड्नु होला यो बाटो होइन। ठाउँ ठाउँमा सावधान दुर्घटनाग्रस्त क्षेत्र भनेर राखिएको छ। तपाईँहरू पनि ध्यान दिएर चलाउनु। यसमा चाहिँ स्पिड एकदमै कम हुनु पर्यो होइन, हावातालमा चलाउनु हुँदैन। अनि त्यसपछि म तपाईँहरूलाई लास्टसम्म देखाउँछु चन्द्रगिरीदेखि माथि टपतिरको, ऊ त्यहाँ माथि डाँडामा पुग्यो भने त्यहाँदेखि ओह्रालो झर्नेमा चाहिँ एक दुई ठाउँमा मात्र नराम्रो छ, नभए एकदमै ठिक छ होइन। तर यो उकालो चढ्नेमा त एकदमै सबैतिर नै यस्तै छ, अलि तलसम्म नै। ओहो, हजुरहरूको लागि जुन भिडियो बनाइरहेको छु एकदम। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र, भन त्यसै हो र। Oh my God! अहिलेसम्म होइन गाइस, मैले चाहिँ भिडियो नै अन गरेको रहेछ होइन। म त यति पत्तर पत्तर बोलिरहेको थिएँ होइन। अनि यस्तो राम्रो यो यस्तो जङ्गलको भ्यूहरू देखाइरहेको थिएँ, भिडियो नै अन भएको रहेनछ। सो स्याड। अनि माथि माथिको चाहिँ भइरहेको छ, तर मैले बिचतिरको बाटोको चाहिँ बनाएको भिडियो नै आएन छ। छ्या। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र, तिमीलाई देख्दा यो मन रुने तिमी। गाइस यहाँ चाहिँ अब चाहिँ राम्रो बाटो आयो होइन, चन्द्रगिरी नजिक नजिकतिर चाहिँ फिलिलिली ले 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 जङ्गल जङ्गल जङ्गल। यो चाहिँ पिच नगरे पनि अब भर्खर पिच गर्ने तयारीमा जस्तो जस्तो छ। यतिको भए पनि धेरै राम्रो हुन्थ्यो होइन। अब उतातिर त एकदमै वर्स्ट नै छ क्या, एकदमै। म त यो कालीकोट जुम्लामा त्यो लास्ट शरणमा त्यहाँ बाटोहरू खत्तम छ त्यहाँ भन्थ्यो नि, त्योभन्दा नि खत्तम त चितलाङमा रहेछ नि त, चितलाङमा रहेछ नि त बाटो खत्तम। हो यतिको भएको भए के जान्थ्यो। ठाउँ ठाउँमा मात्र अलिअलि राम्रो छ होइन, नभए त चितलाङ पुगेपछि फेरि यस्तो राम्रो छ नि त्यहाँको बाटो, त्यहाँ त्यो भ्यूहरू, नेचर्स लभरहरूको लागि चाहिँ एकदमै बेस्ट छ है त्यो ठाउँ घुम्न जानलाई। अनि खानेकुराहरू पनि मजाले पाउने रहेछ, ऐसेलोहरू, काफल अनि लालीगुराँस, अनि पछि अब नास्पाती अनि अनि त्यो सानो गाउँलाई चाहिँ मिस गर्नुभएको छ भने त्यो गाउँ। ल अब यहाँदेखि चाहिँ पिच रोड आयो है त। चन्द्रगिरीदेखि अलिकति मासतिर चाहिँ, चन्द्रगिरीदेखि अलिकति मासतिर चाहिँ पिच रोड आएको छ गाइज। म चाहिँ गाइज अब पिच रोड आएको छ होइन, म चाहिँ राख्छु के अरे भिडियो, अब मेरो भ्लग चाहिँ इन गर्छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट, अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Bye bye.